साथीहरू नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। इम्पावर पडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ एउटा विद्यार्थी जीवनबाट सिए हुँदै एउटा फिनटेक कम्पनीको सिइओ पनि भइसक्नु भएको फिनटेक इन्थुजियास्ट मेरो प्रिय साथी शिरीष पौडेल। शिरीष सर, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
धेरै समयपछि समय मिलाएर आज हाम्रो पडकास्टमा आउनुभयो, कस्तो लागिरहेछ?
ठिक छ एकदम, मलाई त कस्तो रमाइलो लागिरहेको छ। अब हजुर साथी नै हुनुभयो होइन, त्यो हिसाबले पनि हजुरसँग जोडिएर केही सहकार्य केही कामै गर्न पाउँदा चाहिँ त्यो विशेष हुँदो रहेछ त्यो चाहिँ।
हस्, धन्यवाद सर। यहाँको यात्रा सुरुदेखि सुरु गरौँ।
हजुर हुन्छ,
हजुर, एउटा विद्यार्थी जीवनबाट सिएको यात्रा, त्यो पनि नेपाली एउटा जुन समाज छ त्यसमा अलिकति च्यालेन्जिङ हुन्छ, त्यहाँदेखि फेरि एउटा फिनटेक स्टार्टअपमा सिइओसम्मको यात्रा त्यति सजिलो पक्कै पनि थिएन। त्यसलाई हजुरले सुरुदेखि कति याद हुन्छ, आफ्नो स्टोरी बताउनु मैले अर्को।
ओके। म चाहिँ त्यसो भने कक्षा 7 देखि म सुरु गर्छु है।
हजुर।
कक्षा 7 चाहिँ देखि चाहिँ म सैनिक आवासीय माविमा होस्टेल जीवन सुरु भयो मेरो होइन। कक्षा 7, 8, 9, 10 गरेर 4 वर्ष चाहिँ म होस्टेल जीवनको अनुभव लिन पाएँ होइन। त्यो अलिकति विशेष थियो कि, किन भन्दाखेरि त्योभन्दा पहिला चाहिँ म यहाँ अब हजुरआमा हजुरबाहरूसँग बस्थेँ काठमाडौँमा। अनि त्यो भएर त्यो परिवेशमा एकदम धेरै केयर पाएकोबाट सिधै चाहिँ होस्टेलमा चाहिँ हुँदाखेरि चाहिँ त्यो चेन्ज, इन्भाइरोमेन्टमा आउने चेन्ज हुन्छ नि, त्यसले चाहिँ अहिले हेर्छु मैले, अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति त्यो चाहिँ एउटा जीवनको कोसेढुङ्गा जस्तो एउटा चेन्ज आउने चाहिँ त्यहाँनिर भयो। अब व्यक्तित्वको तवरमा अब यहाँ घरमा हुँदाखेरि सबै चिज होइन फुलफिल, एकदम पुलपुलिएर चाहिँ होइन, नाति होइन ठुलो नाति, विशेष हजुरबा हजुरआमाको मायाले चाहिँ एकदम होइन केही पनि नगर्ने, ऊ पनि अल्छी गर्ने, दुःख दिने, आफ्नै स्पोइल्ड चाइल्ड होइन।
स्पोइल्ड चाइल्ड,
अनि त्यस्तो होइन, त्योबाट चाहिँ एकदम स्ट्रिक्ट डिसिप्लिन, अनि त्यसपछि एउटा खालको चाहिँ सबै साथीहरूसँग बस्ने होइन। होस्टेल जीवनमा त उठेदेखि बसेसम्म चाहिँ साथीहरू आफ्नै हम उमेरका, कोहीसँग कहिले कुरा मिल्दैन, कोहीसँग कहिले कुरा मिल्दैन। फेरि अब त्यहाँ चाहिँ कसैको आफ्नो ग्रुप हुन्छ होइन, अनि त्यसमा पनि आफ्नो ठाउँ बनाउँदै चाहिँ बस्दै आफ्नो कुराहरू चाहिँ गर्दै पढाइ लेखाइ गर्दै गर्दै गरेपछि चाहिँ एसएलसी दिएपछि बल्ल चाहिँ होस्टेलबाट चाहिँ अब भनौँ न, अब त्यतिखेर चाहिँ मैले होस्टेलबाट मुक्त भएँ भनेर भनेको थिएँ, रिहा भएँ भनेर भनेको थिएँ। अहिले चाहिँ त्यो भन्न सक्दिनँ, होस्टेल जीवन सकियो, अहिले चाहिँ होस्टेल जीवन सकियोसम्म मात्रै चाहिँ मैले भन्न सक्छु होइन।
एकदम फ्रिडम फिल भएको।
सो त्यो चाहिँ त्यस्तो छ। सो त्यसपछि चाहिँ अब र त्यसकै दौरानमा पनि हिसाब किताब होइन, हिसाब भनौँ, हिसाब कम्प्युटर यस्तोमा चाहिँ धेरै इन्ट्रेस्ट भएको हुनाले र प्लस एकदम सजिलो चाहिँ के भयो भन्दाखेरि पहिल्यै चाहिँ मैले चाहिँ कम्प्युटर चाहिँ त्यहाँ स्कुलमा जानुभन्दा पनि पहिले चलाउन पाइसकेको थिएँ कि, त्यो प्रिभिलेज जुन मैले पाएको थिएँ बुवा अङ्कलहरूको चाहिँ काकाहरूको चाहिँ ब्याकग्राउन्डको कारणले गर्दाखेरि होइन, त्यसले चाहिँ यो यतातिर टेक्नोलोजी अनि त्यसपछि यो हिसाब किताबमा चाहिँ धेरै इन्ट्रेस्ट डेभलप भयो।
इन्ट्रेस्ट
इन्ट्रेस्ट भन्दा पनि स्किलै डेभलप भयो है।
स्किल पनि
हिसाब चाहिँ राम्रै हो। अब त्यतिखेर होस्टेलमा पनि साथीहरूलाई सिकाउनेदेखि लिएर होइन सबै कुरामा चाहिँ एकदम प्रख्यातै, ख्याति नै प्राप्त जस्तै थिएँ म त्यहाँ।
हजुर।
त्यो कारणले पनि त्यो त्यत्रो धेरैजनाको विद्यार्थीमा पनि होइन राम्रो चाहिँ साथीहरूसँग चाहिँ मिलेजुले बसेर
त्यो बचपनमा परिवारसँगको सम्बन्ध हजुरको कस्तो रह्यो?
परिवारसँग चाहिँ अब अलिकति च्यालेन्जिङ थियो भन्छु म होइन। किन भन्दा सँगै म चाहिँ बुवा मम्मीसँग चाहिँ सँगै चाहिँ धेरै बसिनँ भनौँ न, विशेष गरी आफू ग्रो अप हुने बेलामा होइन। सानो बच्चा हुँदाखेरि म थिएँ होइन। अनि
त्यो हुँदाखेरि कुरा नमिल्ने कस्तो हुन्थ्यो, मिल्ने नमिल्ने कुराहरू?
हजुर अब दाजुभाइको चाहिँ धेरै झगडा हुन्थ्यो होइन, अब एकदमै ठुलो हुँदासम्म पनि झगडा हुन्थ्यो है। अनि त्यो कुराले पनि बुवा मम्मी अलि चाहिँ अब भाइ भने त मैले माया गर्नुपर्ने, मैले ख्याल राख्नुपर्ने, अनि भाइलाई नै दमन गर्न खोज्ने तर नसक्ने होइन, त्यस्तो टाइपको थियो मेरो चाहिँ होइन। अनि त्यो भयो। त्यो इलावा अब फ्यामिलीले सपोर्ट गर्ने ऊ गर्ने चाहिँ गरिरहनुहुन्छ। अब हाम्रो अलि नेपाली समाजमा चाहिँ यो प्रेम अभिव्यक्त गर्ने प्र्याक्टिस हुँदैन होइन, त्यो चाहिँ हजुरबा हजुरआमाले चाहिँ गरेको एकदम धेरै देखिने होइन।
प्र्याक्टिस हुँदैन।
अनि त्यो कम्पेयर गर्नु बस्दाखेरि त्यतिखेरको बच्चाले चाहिँ त्यो फिल गरेको थियो होइन, उसै त हजुरबा हजुरआमासँग राखिदिएछ अनि पछि चाहिँ फेरि होस्टेलमा राखिदिएछ भनेर चाहिँ होइन, एउटा बच्चाले त्यतिखेर सोच्दाखेरि त ल
त्यो आफ्नो इमोसनहरू चाहिँ आफ्नो बुवासँग मम्मीसँग कतिको एक्सप्रेस गर्नु कतिको सजिलो थियो, के थियो?
एक्सप्रेस गर्न सजिलो थियो, तर एक्सप्रेस गर्ने मौका जुर थिएन भनौँ न, त्यो थियो। मलाई स्मरण छ त्यो होस्टेलको चाहिँ पहिलो आउटिङ पनि होइन, पहिलो चाहिँ प्यारेन्ट्स भेट होइन, त्यो चाहिँ ठ्याक्कै 3 महिनापछि, जस्तै 3 महिना 1.5 महिनादेखि 3 महिनाको बिचमा चाहिँ भएको थियो होइन। त्यतिखेर चाहिँ मलाई त कोही भेट्न पनि आउँदैन होला भन्ने लागेर, किन भन्दा बाहिर बस्नुहुन्थ्यो नि त, चितवनमा बस्नुहुन्थ्यो उहाँहरू होइन, काठमाडौँमा हजुरबा हजुरआमालाई आउनु नि गाह्रो होला, त्यो भएर मलाई त भेट्न कोही आउँदैन होला भनेर म चाहिँ त्यो गेटमा नगइकन बसेको थिएँ कि गेटमा नगइकन एकदम चाहिँ अँध्यारो भएर होइन, कुनामा चाहिँ एक ठाउँमा हाम्रो हट जस्तो थियो स्कुलभित्र, त्यो हटमा गएर म बसिराखेको थिएँ होइन।
ए अँ अँ एक्सपेक्टेसनै थिएन। अँ उम्, उम्, उम्,
अनि त्यो हुँदाखेरि अनि उहाँहरूले खोजेर त्यहाँ चाहिँ खोजीमा अरू मान्छेलाई लगाएपछि चाहिँ अनि मलाई भेटाउनु भयो। अनि त्यसपछि मैले भेट्दाखेरि चाहिँ त्यो एकदम दुवैतिरबाट चाहिँ एकदम रुने ऊ भएर होइन, त्यो इमोसनल ऊ थियो कि अहिले सम्झिँदाखेरि चाहिँ त्यो याद आउँछ।
अँ। केही स्ट्रगलहरू याद आउँछ स्टुडेन्ट लाइफको?
स्टुडेन्ट लाइफको त सुरुमा अब त्यो सैनिक स्कुलमा चाहिँ कहिले को साथी एकदम घनिष्ठ हुने, अनि कहिले त्यही त्यही साथीसँग के सानो कुरामा चित्त बुझ्दैन अनि नबोल्ने भन्ने खालको त्यस्तो हुन्थ्यो कि त्यस्तो।
उम्, उम्, अँ। जस्तो मैले भन्नु खोजेको थिएँ, जस्तो लिटरली अभाव हुन्छ नि जिन्दगीमा, जुन अभाव हुन्छ, अनि त्यो केही त्यस्तो फेस याद छ?
हजुर। अब यो बेसिक नेसेसिटी त होस्टेलमा आरामसँग सबै चिज होइन, टाइममा उठ्नु पऱ्यो, टाइममा गर्नु पऱ्यो, सबै चिज पुग्छ होइन। तर जुन त्यो पुलपुलिएर बसेको चाहिँ कारणले चाहिँ होइन
अँ, जस्तो इमोसनल चाहिँ ग्याप भयो, तर बेसिक नेसेसिटी फाइनेन्सियल रूपमा चाहिँ एक खालको फुलफिलमेन्ट टेन्सन भयो।
टेन्सनै भएन, त्यो त टेन्सनै भएन। टाइममा खानु भएको छ, टाइममा खेल्नु भएको छ होइन, सबै त्यो टाइममा चलिदियो भने चाहिँ होस्टेलमा एकदम सजिलो होइन।
अँ,
अरू यस्तो इमोसनल चिजको लागि ठाउँ टाइमै नहुने के होइन, खाली टाइम भए पो हुन्थ्यो त होइन।
अँ, उम्,
जस्तै रुटिन भइसकेपछि चाहिँ त्यो अब इमोसन निकाल्ने ठाउँ नभएको र प्लस अब त्यतिखेर त्यो इमोसन्स भन्ने खालको त्यो नचिनिसकेको अब भनौँ न बच्चा बेला नै भयो त्यो होइन।
उम्, उम्, उम्।
त्यो कारणले
बचपनको कुनै एउटा बदमासी के जसले गर्दा अलिकति जोरसँग भेट्नु भएको, त्यस्तो केही याद छ?
जोरसँग चाहिँ भेटेको छैन। म चाहिँ अलि चाहिँ रिस अलि बढी देखाउने होइन।
अँ,
मैले चाहिँ अब एकचोटि अब हजुरबा हजुरआमालाई चाहिँ थुनेर चाहिँ अनि घरबाट निस्केर गएको छु कि होइन, थुनेर चुगुल लगाइदिएर
उम्, थुनेर भने के, बाहिरबाट चुकुल लगाएर अनि
चुगुल लगाएर निस्किएँ म होइन। अनि निस्किएँ, अब एकछिनपछि अनि बाहिर गएपछि भोकसोक लाग्यो, अनि फर्केर आएँ। त्यो खासै ऊ भएन, हजुरबा हजुरआमाले पनि खासै त्यसलाई ठुलो इस्यु मान्नु भएन कि होइन, नत्र त्यो चाहिँ अब भनौँ न ठुलै बदमासी हो होइन।
अँ, अँ, बदमासी हो। अब हजुरको जीवनको दुईटा टर्निङ पोइन्ट, एउटा सिए बन्ने प्रेरणा, त्यसपछि अर्को फिनटेक स्टार्टअपमा एज अ सिइओ जाने, त्यो दुईटा टर्निङ पोइन्ट छ। त्यसलाई चाहिँ हजुरले के केबाट प्रभाव मिल्यो अथवा सपोर्ट मिल्यो?
सिए बन्ने त धेरै ब्याकग्राउन्ड भनौँ न चिजहरू मिल्यो। अनि त्यसपछि सिए पनि जोइन भएँ। जोइन भएपछि सिए पढ्दा पनि चाहिँ एकदम उतार चढाव फिल भएको थियो त्यो चाहिँ होइन। पढाइको भन्दा पनि अरू यो एडमिनिस्ट्रेटिभ कुराहरूले गर्दाखेरि कहिले के नमिल्ने होइन, कहिले चाहिँ अब एक्जाम दिन नपाउने हुने होइन, कहिले चाहिँ रिजल्ट नआउने, रिजल्ट विथहेल्ड हुने होइन, त्यस्तो चाहिँ भइरहेको थियो तलमाथि होइन। त्यसका बावजुद चाहिँ सिए गरियो होइन। सिए गर्नलाई मूलत अब बुवालाई नै श्रेय जान्छ। बुवाले नै चाहिँ एकदम इनिसिएट लिएर यसलाई सिए नै बढाउने हो भन्ने हिसाबले चाहिँ सुरुदेखि त्यस्तै नरिसमेन्ट चाहिँ थियो। र कोचिङ, इभन कोचिङ सेन्टर पनि कुन चाहिँमा पढ्ने शुद्ध चाहिँ बुवाले खोज्नु भएको हो होइन। त्यो सायद होइन त्यो प्रिभिलेज पाएँ मैले। अनि अब जहाँ भयो त्यो भयो। अनि मैले पढ्दाखेरि पनि एकदम अलिक एडभान्स्ड होइन, एडभान्स कुन तवरमा भन्दाखेरि इन्डियाको क्लासेसहरू यहाँ सेटेलाइटबाट इन्टरनेटबाट पढाइ हुने ठाउँ थियो कि होइन। इन्डियाको चाहिँ एकदम पपुलर फ्याकल्टीहरूको चाहिँ यहाँनिर चाहिँ पढाइ हुने चाहिँ त्यस्तो चाहिँ थियो। त्यो सिस्टममा पढायो कि म not traditionally हुन्छ नि त्यो हिसाबले चाहिँ होइन। अनि अब कुनै दिन त त्यहाँ चाहिँ यहीँ उसमा थियो, पुतली सडकमा थियो त्यो सेन्टर, त्यहाँ पढियो राम्रैसँग भनौँ न 3-4 महिना जति पढियो। अनि एक्जाम दिने उ गर्ने त्यसरी चाहिँ त्यो चाहिँ त्यसरी भयो। अनि सिएमा चाहिँ अब हरेकचोटि चाहिँ अब धेरैजनाको एक्सपिरियन्समा चाहिँ 6-6 महिनामा चाहिँ ल छोड्नुपर्छ कि छोड्नुपर्छ कि त्यो हुन्छ कि, त्यो चाहिँ मेरो केसमा भएन। त्यो चाहिँ गराउने भन्ने खालको, किन भन्दाखेरि अब च्यालेन्ज अनि फेरि अरू साथीहरूको अरू सेक्टरकोहरूको चाहिँ राम्रो भएको होइन, त्यो कम्पेरिजन गरिरहँदा होइन बसिरहँदा आफूलाई चाहिँ धेरै स्ट्रेस भयो कि धेरै तनाव चाहिँ चाहिने भन्दा बढी भयो कि भन्ने खालको अलिकति थेग्नु पर्ने भन्ने खालको हुन्छ।
पढाइ नै ड्रप आउट गरौँ कि भन्ने सोच।
त्यसको परिपाटी त्यसको त्यो परिधि नै त्यस्तै हो होइन। र अलि थेग्न सक्नेले चाहिँ ऊ हुने भन्ने थियो, तर त्यस्तो थेग्नु पर्ने सिचुएसनै भएन कि सबै चाहिँ टाइममै सजिलै नै एक्सपिरियन्स।
के चिजले चाहिँ सजिलो बनायो? कतिपय मान्छेहरू ड्रप आउट गर्छन् होइन, ड्रप आउट के कारणले गर्छन् अथवा अब हजुरले थेक्दा चाहिँ के के तत्त्वहरू थियो जसले तपाईँलाई सपोर्ट गर्यो?
हजुर, ओके। अब सिएमा ड्रप आउट गर्ने त सबैको विशेष व्यक्तिगत व्यक्तिगत रिजन हो। एउटा त अब यो सकिएन मैले भन्ने चाहिँ बोध भएर छोड्ने त्यो हुन्छ होइन। र अर्को चाहिँ अब यसको आवश्यकता सान्दर्भिकता देखिएन होइन भने पनि छोड्छन् मान्छेले होइन। सो त्यो दुईटा कारण चाहिँ प्रमुख लाग्छ मलाई छोड्नुमा होइन। यो समय बरु अरू नै ठाउँमा युज गरेको भए बेटर हुन्थ्यो भन्ने हुन्छ। अनि अब साइड साइडमा अब त्यो चाहिँ रोकिएर बसेको जस्तो हुन्छ कि, मैले धेरै साथीहरूलाई देखाएको छु होइन, सिएको कारणले जिन्दगी रोकिएर बसेको हुन्छ। अब समाज, साथीभाइ, फ्यामिली सर्कल होइन, सबै चाहिँ आफ्नो गतिमा अगाडि बढिसकेका हुन्छ र चाहिँ त्यसमा चाहिँ रोकिएर बसिराख्नु परेको जस्तो चाहिँ फिल भएर चाहिँ अनि होइन छोड्ने चाहिँ त्यसमा चाहिँ त्यो त्यतिखेर मुनासिब पनि हुन्थ्यो होला होइन।
बढिसक्यो।
त्यो चाहिँ त्यस्तो हो जस्तो लाग्छ मलाई।
हजुरले चाहिँ ठ्याक्कै यो यो चिजले चाहिँ सपोर्ट गर्यो भन्ने याद गर्नु पऱ्यो भने
मलाई चाहिँ अब विशेष मेरो अलि म्याथमेटिकल माइन्ड भनौँ न, एउटा स्किल सेट भयो त्यो पहिलेदेखि चाहिँ साथीहरूलाई हिसाब गरेको थियो।
एउटा स्किल सेट भयो।
अनि प्लस एउटा अब त्यो चाहिँ युद्ध हो, परीक्षा भने युद्ध हो, सिए भने परीक्षा हो। सिएको त्यो अरू एलिमेन्ट भन्दा पनि एक्जाममा चाहिँ कसरी टिक्यो होइन, त्यो टफ एक्जाम पास गर्ने स्किल हुन्छ नि, त्यो चाहिँ गर्नु पऱ्यो कि होइन। त्यसलाई चाहिँ मलाई हेल्प भएको भनेको चाहिँ त्यो चाहिँ धेरै नपढ्ने, थोरै पढ्ने तर धेरैचोटि पढ्ने होइन। जुन कोर्स कन्टेन्ट हुन्छ 100% कभर नगरे पनि 70-80% कभर गर्ने मेटेरियल लिने, त्यही चाहिँ रिपिट धेरै गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस एक्जाममै दिने होइन, एक्जामै आफ्नैले गर्ने। सो त्यस्तो त्यस्तो चिजले चाहिँ
अर्को एउटा माइन्डसेट, एउटा स्किल सेट भयो, अर्को एउटा माइन्डसेट पनि चाहिन्छ होला नि त उसको लागि होइन।
हजुर
माइन्डसेट कस्तो हुनुपर्छ सिए गर्नको लागि?
माइन्ड सेट चाहिँ अब त्यो एउटा त्यो डिसिप्लिन भने के हो भन्दाखेरि डिसिप्लिनको मैले दिएँ यसमा चाहिँ होइन, सूत्र नै भन्नुपर्दाखेरि चाहिँ डिसिप्लिन कसरी भन्दाखेरि थोरै चिज मात्रै पढ्छु भनेको छ होइन, तर त्यो धेरैचोटि पढाएको छ क्या।
होइन, र रेगुलरली पढाएको छ,
त्यो कन्टेन्टलाई उसले रिपिट गरिरहेछ,
रिपिट एकदम होइन।
रिपिटेसन।
रिपिटेसनले चाहिँ अब दिमागमा बस्दै जाने चिजहरू, किनभने त्यो परीक्षा 3 घन्टामा चाहिँ उतार्न सक्नु पऱ्यो नि त आफूलाई थाहा भएको चिजहरू होइन,
बरु सबै कभर गर्नु परेन, थोरै कभर गरेर त्यसलाई रिपिट गरे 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 त्यसलाई मास्ट्री गर।
रिपिट गरे गरे त्यसलाई मास्टरी गर्ने, थोरै चिजमा मास्टरी गर्छु भन्ने चिज चाहिँ डिसिप्लिन हो कि होइन। सो त्यो एउटा पाटो त्यो भयो। र अन्तिमसम्म नछोड्ने के, अन्तिमसम्म नछोड्ने भने तयारी पनि अन्तिमसम्म नछोड्ने, बसमा गएको छ चाहिँ हेर्नै पर्यो, त्यो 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 होइन, त्यो त्यो नो नेग्लिजेन्स होइन, त्यसमा चाहिँ के थाहा त्यो आइहाल्छ कि 2 नम्बर आइहाल्छ कि भनेर त्यो सिरियसनेस के होइन।
आइहाल्छ नि।
सो त्यो सिरियसनेस र डिसिप्लिन प्र्याक्टिसले दुईवटा त्यो कुरा भयो। अब माइन्डसेटकै कुराले चाहिँ सायद अब मेरो चाहिँ लक्किली भनौँ एक हिसाबले चाहिँ पहिलो उसमै भयो, मैले चाहिँ त्यो कुरामा चाहिँ धेरै स्ट्रगल गर्नु परेन होइन। माइन्डसेट वाइज चाहिँ पहिलोचोटिमै भएको हुनाले मात्रै भनेको मैले होइन। र त्यसको पनि तयारीमा चाहिँ निरन्तरता के, त्यो गर्न चाहिँ अब माइन्डसेट पनि चाहिने, सपोर्ट पनि चाहिने फ्यामिलीको होइन। त्यो त्यो दुईवटा कुरा चाहिँ त्यो।
अर्को फाइनेन्सियल पाटो पनि हुन्छ होइन, फाइनेन्सियल पाटो कतिको इम्पोर्टेन्ट हुँदो रहेछ सबैले
फाइनेन्सियल पाटो चाहिँ लगभग अरू कोर्सेसभन्दा सस्तो हो इन्स्टिट्युसनल्ली चाहिँ होइन।
कस्तो?
भनेको त्यसको तिर्नै पर्ने खर्चहरू चाहिँ कम छन्, तर तिर्नै पर्ने खर्चभन्दा अरू खर्च धेरै हुने चान्सेस छ। अब एउटै कोर्स चाहिँ होइन धेरै टाइम लाग्यो भने धेरै खर्च लाग्ने भयो, दिल्लीमा गएर बस्नु पऱ्यो, त्यसको खर्च लाग्यो होइन। सो त्यो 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 अरू एस्पेक्ट्स चाहिँ ले गर्दा चाहिँ त्यसलाई महँगो बनाउँछ। विशुद्ध पढाइ मात्रै त सजिलो भयो। र प्लस त्यो उमेर भनेको कि त्यो उमेरमा चाहिँ सँगैका साथीभाइहरू कमाउन थाल्छन्, ऊ गर्छन् होइन, आफूले चाहिँ गरिसके हुँदैन, त्यसले चाहिँ प्रब्लम ल्याउने हो कि। सो फाइनेन्सियल पाटो पनि उत्तिकै इम्पोर्टेन्ट छ, तर फाइनेन्सियल पाटो चाहिँ त्यो अरू व्यवहारिक एस्पेक्टले गर्दा इम्पोर्टेन्ट छ, न कि चाहिँ अब मेडिकलको जस्तो चाहिँ होइन त्यसमै चाहिने त्यस्तो भन्ने होइन।
होइन।
त्यो चाहिँ पढ्नलाई सजिलो, तर वरिपरि चाहिँ एकदम अरूले पैसा कमाइराखेको हुन्छ, ऊ हुन्छ होइन, त्यसमा कसरी टिकेर बसिरहने होइन। किन भन्दा एक्जाम दिइरहँदा ऊ गर्दाखेरि त इन्कम हुँदैन।
जो जो स्टुडेन्ट जो स्टुडेन्ट अहिले म सिए पढौँ कि भनेर विचार गरिरहेछ होइन, नेपालमै पढौँ कि अथवा इन्डिया जाउँ कि अथवा अरू कन्ट्री जाउँ भनेर विचार गरिरहेछ भने उहाँलाई हजुरले सर्टमा केही एडभाइस दिनु पऱ्यो भने कस्तो दिनुहुन्छ?
अब गर्ने भने गर्ने भन्ने डिसाइडेड भएर उत्रिनु पर्यो मैदानमा होइन। मैदानमा अब 5-6 वर्ष 7 वर्ष जति चाहिँ छुट्याउँछु भनेर उत्रिनु पर्छ होइन। मेरो 5 वर्ष भयो भनेर चाहिँ त्यो सबैको हुन्छ भन्ने छैन। त्यो भएर एउटा ऱ्यासनल्ली एकदम कुल माइन्डले भन्दा 7 वर्ष चाहिँ छुट्याउँछु भनेर उत्रिनु पऱ्यो। केही न केही त बनिहालिन्छ त्यो पढिसकेपछि, होस् नहोस् होइन। हिजो पनि कुरा भएको थियो हाम्रो होइन, त्यो चाहिँ होइन। र त्यो कुरा र प्लस अब अलिकति आफ्नो पनि ब्याकग्राउन्ड थाहा हुन्छ नि त, ठ्याक्कै थाहा हुन्छ कि होइन। र एउटा टेस्ट चाहिँ के गरे हुन्छ भने मलाई लाग्यो एकदम रिलिभेन्ट भने चाहिँ त्यो फाइन क्वेसन पेपरहरू हेर्नुहोस्, त्यो त पाइहाल्छ, जोइन गर्नै पर्दैन होइन। क्वेसन पेपर हेर्दा चाहिँ एउटा अक्षर पनि बुझिनँ भन्ने भयो भने चाहिँ छोडिदिनुहोस्, हेर्नुहोस्, त्यो त कामै छैन होइन।
त्यो क्वेसन पेपर हेर्दाखेरि इन्जोय गर्नु पऱ्यो, केही
राइट, इन्जोय होइन, त्यो क्वेसन हेर्दाखेरि चाहिँ धेरै तर्सिनु भएन कि।
तर्सिनु, आफूलाई केही कनेक्ट हुनु पऱ्यो,
त्यो हेर्दा सातो गएन भने हजुर होइन, कनेक्ट सनेक्ट भने त्यो पछि कुरा हो, सातो गएन भने हेर्नुहोस् त्यो परीक्षा नै हो क्या।
के पनि हुनु भएन।
सिएमा चाहिँ एक्जामै कसरी हुने हो मेन रोल होइन। र त्यसकै लागि चाहिँ तयारी गर्नलाई गर्दाखेरि चाहिँ सबै स्किल्सहरू आउने र अनि बिचमा जुन प्र्याक्टिकल ट्रेनिङ हुन्छ त्यो अनेस्टली गर्नु पऱ्यो होइन। त्यो गर्दाखेरि व्यवहारिक स्किल्सहरू सबै दुनियाँको स्किल्स चाहिँ त्यो त्यतिखेर सिक्ने हो। तर सिए भनेको चाहिँ एक्जाम दिने हो, एक्जाम चाहिँ
जस्तो अब नेपालमै कि अरू कन्ट्री भन्ने भयो भने इन्डिया अथवा दिल्ली भन्ने
ओके। अहिले त नेपालमै पनि राम्रो अप्सन छ, नेपालमै गर्दा हुन्छ अहिले त त्यो इस्यु छैन।
छैन। अब हजुर सिए भइसक्नुभयो, सिए भइसकेपछि चाहिँ एकदम स्टेबल लाइफ पनि हुन सक्थ्यो। अब फिनटेक स्टार्टअपमा जानु भइसकेपछि स्टार्टअपमा अनि त एक खालको होइन उतार चढाव एडभेन्चर जस्तो, अब स्टेबललाई छोडेर हजुरले एडभेन्चरलाई चाहिँ किन रोज्नुभयो?
उतार चढाव हजुर।
अब त्यो मेरो लागि चाहिँ सिए पढ्दा लगभग स्टेबलै थिएँ म होइन, त्यो हिसाबले पनि होला होइन।
अलि अलि एडभेन्चर चाहिरहेको थियो जीवनमा।
अलि त्यो चाहिँ म थाकिसकेको थिइनँ भनौँ त्यो हिसाबले। र प्लस अब नयाँ चिज एकैचोटि चाहिँ होइन आफ्नै खाकामा बनाउने भन्ने त्यो त्यस्तो चिजले चाहिँ बढी कनेक्ट गर्ने भयो कि मेरो पर्सनालिटी वाइज नै होइन। त्यो चाहिँ एक्जिस्टिङ सिस्टममा बसेर गर्ने भन्दा पनि नयाँ सिस्टम बनाउने, नयाँ चिज गर्ने भन्नेतिर चाहिँ बढी चासो, बढी अब के भन्ने उच्छृङ्खलता होला त्यो एक तवरमा एक लेभलमा गइसकेपछि। तर अहिले पनि त्यो चाहिँ मेरो लाइफ स्टाइल भनौँ न, my choices are very unique के, त्यो चाहिँ मैले मेन्टेन गर्छु जस्तै छ होइन अहिलेसम्म चाहिँ होइन।
जस्तो फ्यामिलीबाट पनि एक खालको सिधा जब अथवा जस्तो सिए फर्म अथवा कुनै फरेन कन्ट्रीमा गएको भए चाहिँ अलिक बढी सेफ हुन्थ्यो कि भन्ने त्यो केही खालको प्रेसर कुराहरू आउँछ अहिले?
हजुर, त्यो त भइ नै हाल्छ। 365 दिनमा होइन, 65 दिन त्यस्तो हुन्छ अनेस्टली स्पिकिङ होइन। 300 दिन चाहिँ त आफ्नै यहीँको चाहिँ होइन, यहीँ माटोमा चाहिँ झगडा गर्न छ। सो त्यो कुरा नै हो होइन, हुँदै हुँदैन, आउँदै आउँदैन भन्ने छैन होइन, बेला बेलामा भइहाल्छ नि होइन।
हजुर, बेला बेला।
त्यो चाहिँ अब मान्छेको स्वभावगत है होइन, धेरै होस्, पैसा धेरै होस्, लग्जरी धेरै होस्,
अलिक कम दुःख पाओस् भन्ने होला होइन।
कम दुःखमा चाहिँ अब त्यो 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 हेरिँदैन क्या, किन भन्दा त्यो त यत्तिकै त हुने होइन, दुःख त छ त्यसमा पनि होइन।
जस्तो होइन, अहिलेको माइन्डसेट कस्तो छ भने नेपालमा बसेर केही सङ्घर्ष गरेर मान्छेले बढी दुःख पाएको अथवा जो मान्छे अलिकति विदेशमा गएको छ उसले अलिक इजी तरिकाले आफ्नो भविष्य बनाएको त्यो खालको भाष्य चाहिँ अहिलेको परिवेशमा तयार भएको छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
त्यो भाष्य चाहिँ छ, नेरेटिभ चाहिँ त्यस्तो सेट छ, बाहिर एकदम सजिलो छ भन्ने खालको होइन, त्यो छ होइन।
छ।
मैले अब दिल्ली गएर बस्दा पनि त्यो चाहिँ सुरुमा चाहिँ त्यो फ्रिडमको नसा छुट्टै हुन्छ हेर्नुहोस् होइन। अब कति त म त होस्टेलै बसेको थिएँ होइन, त्यो भएर रिलेटिभली फ्री थियो नि त होइन। त्यो सिस्टममा बस्नु पऱ्यो, त्यो बाहेक अरू यो सोच यसो गर, यसलाई भेट उसलाई भेट भन्ने आफूले डिसाइड गर्न पाइयो त्यहाँ गिभन त्यो चाहिँ साथीहरूदेखि लिएर कुन क्लबमा जाने कुन उमा जाने त्यो सबै चाहिँ आफैले डिसाइड गरे भयो त्यहाँनिर होइन। तर यता मैले मेरो भाइकै कुरा गर्छु, चाहिँ धेरै निर्दिष्ट छ कि फ्यामिलीबाट होइन, अझै पनि हो नि।
अझै।
त्यो हिसाबले त्यो फ्रिडम जसले मिस गरेको छ सुरुमा त त्यसको नसा धेरै हुन्छ होइन। सुरुमा त त्यो स्वतन्त्रताको नसा चाहिँ ले गर्दा पनि मान्छेहरू चाहिँ बाहिर जाने भन्ने चाहिँ त्यसमा लालाहित हुने देख्छु मैले। अनि अब बिस्तारै त आफ्नो स्किल अनुसार आफ्नो चाहिँ कति खट्न सकिन्छ होइन, त्यो अनुसार जहाँ पनि हुँदै जान्छ। अब यो चाहिँ अब कालान्तर एडजस्ट हुन्छ त्यो फेरि होइन भन्ने मैले चाहिँ त्यसरी विश्वास राख्छु।
यस्तो कुनै घटना जुन घटना त्यो बेलामा क्राइसिस थियो, त्यो बेला त्यो घटनाले टेन्सन दिइरहेको थियो, तर अहिले सम्झिँदा चाहिँ एकदम हाँस उठेर आउँछ, रमाइलो फिल हुन्छ, त्यस्तो फिल छ। त्यो पर्सनल अथवा प्रोफेसनल दुइटै लाइफको यहाँले?
त्यस्तो ठ्याक्क ओके ओके, म प्रोफेसनलै भन्छु होइन।
प्रोफेसनलै भन्नुभयो, मैले खोजेको पनि प्रोफेसनलै हो।
मलाई मेरो चाहिँ त्यो सिएको ट्रेनिङ भनौँ न, जुन त्यो 3 वर्ष ट्रेनिङ हुन्छ त्यो दौरानमा भएको एउटा घटना छ कि होइन। जस्तै हाम्रो चाहिँ प्रिन्सिपल भनौँ न, सिए चाहिँ म्याम हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गर्नै चाहिँ अप्ठ्यारो लाग्ने कि होइन। अहिले सम्झेर हेर्दाखेरि त त्यस्तो पनि के मान्छे त हो भन्ने जस्तो। अब अहिले चाहिँ मैले के देख्छु भन्दा मसँग पनि जहाँ म जुन स्ट्याचरमा छु जस्तो छु त्यो भन्दाखेरि चाहिँ अरूले चाहिँ त्यत्तिकै डराउने त्यो फिल गरेको देख्दा चाहिँ मलाई मैले पनि फिल गर्थेँ यस्तो होइन भन्ने खालको चाहिँ त्यो चाहिँ हुन्छ कि मलाई पनि अहिले होइन। र त्यही चिज भन्छु म होइन, बोल्न आफ्नो कुरा राख्न होइन, यो कुरा मलाई थाहा भएन भन्न पनि चाहिँ डर लाग्ने, हिचकिचाहट, डर भन्दा पनि छुट्टै हिचकिचा, सकेसम्म नबोल्नु पऱ्यो हुन्थ्यो भन्ने त्यो हुन्छ नि, उताबाट आइरहेछ भने यताबाट जाने होइन, सकेसम्म आँखामा नपऱ्यो भने त नबोलाउला मलाई, मसँग कुरा नगर्ला भन्ने त्यो चाहिँ त्यस्तो चाहिँ हुने रहेछ।
हेजिटेसन जस्तो। अँ, अँ,
अहिले पनि हुन्छ होइन, तर अहिले चाहिँ I'm at the receiving end क्या।
अँ, अँ,
अनि त्यो हुँदाखेरि चाहिँ त्यो सम्झेर चाहिँ होइन हाँस पनि उठ्छ अहिले। त्यतिखेर चाहिँ बाफरे छिटछिट पसिना आउने, यो चाहिँ ला अब यसले के सोध्ने हो, के भन्ने हो, मैले के रिप्लाई दिन्छु होइन, त्यो सुरु सुरुवाती दौरमा चाहिँ त्यो हुन्थ्यो।
के सोधिने? अँ, अँ,
अनि बिस्तारै ट्युनिङ बसेपछि चाहिँ सजिलो
अँ। नर्मली यो खालको समस्याहरू पनि धेरै अहिलेको सानो युथको भाइ बहिनीहरूलाई हुन्छ होला। त्यसको लागि हामी छुट्टै पछि फेरि कुरा गरौँला, होइन?
हुन्छ।
पछि फेरि छुट्टै कुरा गरौँला। अहिले अलिकति मोरुको कुरा गरौँ।
हजुर,
यो मोरुको अब नाम अलिक इन्ट्रेस्टिङ सुनिन्छ। मोरु, यसको अर्थ के हुन्छ?
अब बुझिने भाषामा मोबाइल रुपिज हो हेर्नुहोस्, एकदमै त्यो चाहिँ छर्लङ्गै हुन्छ।
ए अँ,
फेरि यो सुनेपछि चाहिँ छर्लङ्गै हुन्छ होइन, तर त्यो सुन्नु अगाडि चाहिँ त्यो मेक सेन्स गर्न अलिकति कसैलाई गाह्रो भइरहेको हुन्छ।
मोरु, हजुर हजुर। अँ,
मेनली फेरि यो नेवारीमा वर्ड छ नि त, मरु मरु।
अँ, मैले चाहिँ सुरुमा त्यही सोचिरहेको थिएँ। मोरु भनेको अब पहिला रुपैयाँभन्दा पहिला मोरु नै भन्ने चलन पनि थियो।
हजुर हजुर, हो हो, त्यो पार्ट पनि छ। पहिला चाहिँ नेपालको करेन्सीलाई मोहर रुपियाँ भनेर भनिन्थ्यो होइन।
अँ, हजुर।
सो मोहर रुपियाँबाट चाहिँ मोरु भएको हो होइन।
हजुरहरूको चाहिँ त्यो मोरुलाई तान्ने हो कि अथवा मोबाइल रुपियाँ भनेर अहिलेको लागि चाहिँ?
अब त्यो दुइटै कुरा भयो होइन। एक हिसाबले कुनै पनि ब्रान्ड बनाउँदाखेरि चाहिँ इन्टरनेसनल कसरी हुन्छ भन्ने पनि सोच्नु पऱ्यो नि त होइन।
अँ,
हामीले चाहिँ अनि त्यो हुने गरी र इन्टरनेसनल हुँदाखेरि चाहिँ नेपालीपन पनि जाओस् भन्ने हिसाबले मोरु गरे हो नाम चाहिँ होइन।
जाओस्।
नेपालीपन पनि भयो। हामीले हाम्रो लोगो हेर्नुहुन्छ भने त्यहाँ नेपाली देवनागरीकै र देखिन्छ, रु नै देखिन्छ त्यहाँ अलि राम्रोसँग हेऱ्यो भने होइन।
अँ, देखिन्छ। अँ,
र अब अहिले त ल नेपालमा मात्रै छ होइन, कालान्तरमा हुन सक्ने पोसिबिलिटिज पनि त्यसले चाहिँ ग्लोबली जाने सम्भावना चाहिँ त्यसकै त्यो पनि त्यसले धान्न सकोस् भनेर मोरु बाहिर अब इन्टरनेसनली गयो भने मोबाइल रुपिस भयो एउटा उमा, र त्यसको आफ्नैपन चाहिँ यसरी हो भनेर भन्न मिल्ने त्यो फिल पनि त्यहाँनिर छ।
ग्लोबलै जाने सम्भावना छ। अँ, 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 अँ। जब यो मोरु फिल्डमा आयो नि, आइसकेपछि त पुरानो प्लेयरहरू पनि थिए होइन, पुरानो दाईहरू त ठुला ठुला भइसकेका थिए होइन।
हजुर हजुर।
अब उनीहरूसँग कम्पिटिसन गर्नुपर्ने अथवा उनीहरूसँग भिड्न पर्ने एक खालको बाध्यात्मक स्थितिहरू बन्छ। त्यो मार्केटमा कम्पिटिसन गर्नु कतिको च्यालेन्जिङ फिल भयो?
वेल अब कति कुरामा सजिलो पनि भयो त्यही कुराले होइन।
हजुर।
सजिलो चाहिँ के भन्दाखेरि के गर्छौ त भन्दाखेरि चाहिँ के गर्छौ, के गर्न चाहन्छौ भन्दाखेरि चाहिँ त्यही होइन, उहाँहरू जस्तै हो भन्दाखेरि त्यसले सजिलो चाहिँ भयो होइन। तर फेरि कति ठाउँमा चाहिँ त्यसकै स्याडोमा पनि बस्नु पर्यो। उहाँहरू जुन ठाउँमा चाहिँ सर्भिस अलरेडी प्रोभाइड गर्नुहुन्छ त्यहाँ चाहिँ मलाई गरेर दे भन्दाखेरि आधारहरू भएन होइन, त्यो भयो। सो त्यो दुइटै एस्पेक्टमा सजिलो पनि भयो, ऊ पनि भयो। तर आफ्नै पहिचान बनाउन जरुरी छ, अहिले पनि जरुरी छ होइन। र अब हाम्रो निरन्तर प्रयास चाहिँ आफ्नै छुट्टै भिन्न खालको चाहिँ वालेट हुने हो भन्ने छ होइन। त्यस अन्तर्गत चाहिँ थुप्रै चिजहरू छन् जुन चाहिँ हामीले अब
त्योसँग सम्बन्धित एउटा प्रश्न छ।
हजुर
जस्तो मोरुको एउटा युनिक फिचर जुन मोरुको युजरले पनि मन पराउँछ, जुन अरूभन्दा युनिक पनि छ।
ओके, अब त्यो चाहिँ हामीले एकदम भित्री रूपमा हामीले चाहिँ मोरु बनाउँदाखेरि नै ती चाहिँ सबै कुराहरू भिन्नता, आफ्नो भिन्नता चाहिँ हामीले त्यसरी मेन्टेन गरेका छौँ। अब ठ्याक्कै हजुरले भन्दाखेरि चाहिँ हाम्रोमा एउटा यो फ्री ब्याङ्क ट्रान्सफर भन्ने चाहिँ छ सिस्टम होइन, जुनमा चाहिँ स्कोरको आधारमा ब्याङ्क ट्रान्सफर फ्री हुन्छ होइन। केही स्कोर असाइन हुन्छ त्यहाँ चाहिँ युजरको बिहेभियर ट्रान्ज्याक्सन एनालाइसिस भएर अटोमेटिकल्ली त्यसको अनुसार चाहिँ त्यो फ्री हुने स्किम चाहिँ छ होइन। त्यो अरूमा छैन, अरूमा चाहिँ जेनरली एउटा लाग्छ होइन, लागेपछि दिनु पऱ्यो भन्ने त्यस्तो खालको छ। अब युजरहरूले मन पराइरहनु भएकै छ यो फिचर होइन। त्यस्तै अरू फिचरहरू भनेको अब लेजर हेर्न मिल्छ दुईजना बिच ट्रान्ज्याक्सन भएकोको हिसाब किताबमा होइन। च्याट गर्न मिल्छ दुईजना जसले पेमेन्टहरू गरिरहनु भएको छ होइन।
त्यो छ। अनि त्यसपछि अर्को अहिले रिसेन्टली हामीले बनाउन सकेको भनेको चाहिँ रिपिट क्युआर। जस्तै एक ठाउँमा धेरै अब पसलहरूमा देखिन्छ नि त, क्युआर पसलहरूमा, स्पेसली रेस्टुरेन्टहरूमा चाहिँ गरिसक्यो, त्यो चाहिँ बिल तिर्ने बेलामा चाहिँ स्टिल काउन्टरमा जानु पऱ्यो, अनलाइन भने पनि लाइनमा जानु पऱ्यो नि त, होइन? त्यो चाहिँ हामीले सल्भ भएको छ अलिकति भनौँ न। कुनै पनि ठाउँमा चाहिँ अलरेडी पे भइसकेको छ भने त्यहीँ गएर रिपिट गर्न मिल्छ कि, त्यही ट्रान्जेक्सनमा गएर रिपिट गर्न मिल्छ। यो भयो।
त्यसले कसरी काम गर्छ?
सुरुमा स्क्यान गर्दाखेरि जुन तानेको हुन्छ त्यही स्टोर गरेर राखिराखेका हुन्छौँ हामीले, अनि त्यही युज भएर ट्रान्जेक्सन हुन्छ।
त्यसो गरे जस्तो सेभ पेमेन्ट भने जस्तै हुन्छ त्यो,
सेभ पेमेन्ट भने जस्तै पहिला यदि हजुरले गरिसक्नु भएको छ भने त्यो अटोमेटिकली सेभ भयो कि, अनि त्यहीँबाट चाहिँ तपाईँले त्यही ट्रान्जेक्सन खोलेर रिपिट गरिदिए भयो, होइन?
सेभ भयो,
किनभने हामी जाने ठाउँ त सीमित छन् र त्यही सीमित ठाउँमा चाहिँ होइन क्युआर बोक अलिक बढेर ट्रान्जेक्सनहरू हुन्छ।
सीमित छ, अलिक बढी ट्रान्जेक्सनहरू हुन्छ।
त्यहीँ चाहिँ जेनरली हामीले देखिने भनेको क्युआर लिएर चाहिँ कहाँ छ स्क्यान गर्ने, होइन, कतै कहीँ कतै लगेर राखेको हुन्छ त्यो चाहिँ, होइन। It's a very simple problem, but होइन हामीले चाहिँ त्यसरी त्यो अलिक डेप्थमै गएर सोल्युसनहरू चाहिँ हामीले गरेका छौँ। अर्को भनेको हाम्रो चाहिँ त्यो केवाइसी भर्दाखेरि नम्बरहरू चाहिँ हाल्नु पर्दैन युजरले,
नम्बर भने फोन नम्बर
होइन? केवाइसी गर्दाखेरि जुन चाहिँ हाम्रो नागरिकताको नम्बर, आइडीको टाइप, डेट अफ इस्युएन्स, होइन, त्यो हाल्न पर्दैन कि।
त्यो चाहिँ के अपलोड गर्दाखेरि अटो हुन्छ अथवा
त्यो अपलोड गर्दाखेरि हजुर हाम्रै यता टिमले हेरेर डकुमेन्ट हेरेरै हामीले हालिदिन्छौँ, होइन?
हालिन्छ,
सो त्यो जुन छ नि कन्ज्युमरको एकदम टाइम बचत भयो नि, किन भन्दा त्यो चाहिँ याद नहुने इन्फर्मेसन हो कि,
टाइम बचत भयो कन्ज्युमर। ठ्याक्कै याद हुँदैन।
होइन? आजै पनि अब मैलाई शुद्ध होइन कति ठाउँमा मैले चाहिँ नागरिकता नम्बर दिइसकेँ, तर नागरिकतै हेर्नुपर्छ मैले, होइन? ठिक छ, त्यो फ्लो रोकियो नि त त्यहाँनिर।
रोकियो।
र मोबाइलबाट विशेष गरी गर्दाखेरि चाहिँ त्यस्तो त्यो हाम्रो मोरुले चाहिँ त्यो एकदम डिपर लेभलको प्रब्लम, होइन, डिपर लेभल प्रब्लमै त नभनौँ, इन्कन्भिनियन्सहरूलाई चाहिँ केटर गर्न खोजेर चाहिँ आफ्नो विशेषता, आफ्नो छुट्टै पहिचान हुन्छ नि, त्यो हिसाबले हामीले गर्दैछौँ।
तर मलाई नागरिकता नम्बर मलाई चाहिँ याद हुन्छ।
सजिलो छ होला हजुरको।
ओके, नर्मली टेक चाहिँ चल्नुपर्छ, फिनटेक चाहिँ राम्रै चल्नुपर्छ भनेर हामीले चर्चा गऱ्यौँ हिजो, होइन?
हजुर,
भनेको फिनटेक अलि सेक्योर्ड हुनु पऱ्यो, अलिकति ट्रस्टेड हुनु पऱ्यो। त्यसको लागि यहाँहरूले के के काम गरिरहनु भएको छ?
ओके। अब सेक्युरिटीको हिसाबमा, अब डाटा सेक्युरिटीको हिसाबले होइन पासवर्डको सिस्टम हुन्छ र plus information security as a whole हेर्नुपर्छ क्या हामीले, होइन? जस्तै अब हाम्रो चाहिँ इम्प्लोइहरूले इमेल कहाँ कहाँ चलाउनुहुन्छ देखि लिएर पोर्टलहरू कहाँ कहाँ चलाउनुहुन्छदेखि लिएर सबै ठाउँ चाहिँ सेक्योर्ड गरेर हामीले चाहिँ आफ्नै VPN network, virtual private नेटवर्कको भित्रबाट मात्रै चलाउनु मिल्ने गरेर राखेका छौँ, होइन? अलिअलि इन्कन्भिनियन्स हुन्छ, तर त्यसले चाहिँ एक लेयर एक्स्ट्रा सेक्युरिटी भयो कि नर्मल इन्टरनेटबाट चाहिँ उहाँहरूले हाम्रो सिस्टमको चिजहरू चलाउन सक्नुहुन्न, होइन? र त्यस्तै चाहिँ हरेक ट्रान्जेक्सन जुन चाहिँ एडमिन लेभलको हुन्छ, कहीँ इन्टरप्ट भएको ट्रान्जेक्सन चाहिँ दुईजनाले भेरिफाई गर्नुपर्छ, होइन? एकजनाले गर्नुपर्छ, अर्कोले भेरिफाई गर्नुपर्छ। सो त्यस्ता त्यस्ता चाहिँ यावत सेक्युरिटी टुल्सहरू छ। अब बिसाइड्स that होइन, आइएसओ को चाहिँ स्ट्यान्डर्ड चाहिँ हामीले अडिट गराउँछौँ, त्यो चाहिँ नियम पुरा गराएछ कि छैन भनेर, होइन? लगायत लगायत जुन चाहिँ अब नर्मल्ली प्र्याक्टिसमा भएको र अलि एक्स्ट्रा नै पनि हामीले चाहिँ गराउँछौँ, होइन? अब युजरको साइडमा भनेको अब बायोमेट्रिक्स हुन्छ, ऊ हुन्छ, होइन, जिपिएस ट्र्याकिङ हुन्छ देखि लिएर सबै खालको सेक्युरिटी फिचर्सहरू चाहिँ हामीले चाहिँ दिइराखेका छौँ। र अर्को विशेष एक्स्ट्रा हामीले गरेको भनेको यो चाहिँ पिन फर्गेट चाहिँ होइन, नर्मल्ली युजरलाई चाहिँ हामीले असिस्ट गरेर मात्रै हुन्छ, उसले चाहिँ त्यो चाहिँ पिन फर्गेट गरेर अर्को मान्छेले हालिदिन सक्ने भन्ने चाहिँ हाम्रोमा हुँदैन, होइन? किन भन्दा युजर भेरिफाई कल गरेर भेरिफाई गरेपछि बल्ल चाहिँ जाने सिस्टम छ, होइन? पिन कोडको चाहिँ त्यो छ। पासवर्ड भयो, पिन भयो, दुईवटा फ्याक्टर अथेन्टिकेसन त्यो हिसाबले पनि भयो त्यहाँनिर, होइन? सो यस्तै यस्तै चिजहरू छन् समग्रमा।
हस्, अब एउटा गेमको सेगमेन्ट छ, अलिकति गेम खेलौँ, इन्ट्रेस्टेड हुनुहुन्छ?
खेलौँ खेलौँ गेम खेलौँ।
अब यसमा के छ भने गेम खेलौँ है। गेम छ मोरु कि मोर you भन्ने छ।
हजुर, मोरियो, बुझेँ बुझेँ, मोरियो।
मोरु कि मोर you, बुझ्नुभयो? मोरु कि मोर you होइन। यसमा के छ भने मैले हजुरलाई एकदम सर्ट पिरियड दिन्छु छान्नको लागि, एउटा कुरा छान्नुपर्ने हुन्छ।
ओके,
यसलाई अलिकति ट्राई गरौँ। को बढी रिलायबल छ, तपाईँ कि मोरु?
मोरु नै रिलायबल,
को बढी क्र्यास हुन्छ?
मै क्र्यास हुन्छु, राति सुत्नु परिहाल्यो होइन,
ओके। कसले बढी फास्ट रेस्पोन्स गर्छ?
मोरुले गर्छ फास्ट रेस्पोन्स।
लोयल।
होइन, लोयल होइन, त्यो रियल्ली भनेको होइन,
साँच्चै नै त्यो है।
साँच्चै नै हो।
कसले?
म एकजना मात्रै भएँ, मोरुको पछाडि 10-15 जना हुनुहुन्छ होइन, पुरै छ।
मोरुमा टिम छ, टिम छ, पुरै टिम छ।
अनि त्यो चाहिँ होइन, मैले एक्लैले त कम्पेयरै गर्न सक्दिनँ, किनभने म आफूमा पनि छु, मोरुमा पनि छु होइन।
ओके।
सो त्यो हिसाबले
कसले बढी पैसा बचाउँछ?
त्यो चाहिँ खै मैले बचाउँछु होला अरे।
ओके। को बढी अपग्रेड भइरहेको छ?
मोरु नै अपग्रेड भइरहेको छ,
मोरु नै।
मोरु नै कन्फर्म हो।
कन्फर्म हो? हजुर,
2 हप्तामा एकचोटि अपडेट जान्छ।
जान्छ।
अब मैले चाहिँ अब यो ज्याकेट मेरो चाहिँ एक वर्ष पुरानो हो।
ओके। अब म केही शब्द दिन्छु, तपाईँले त्यसलाई ठ्याक्क त्यो शब्द भन्ने बित्तिकै के याद आउँछ अथवा त्यो शब्द तपाईँको लागि के हो, त्यसको एक शब्दमा भन्नुपर्ने हुन्छ। केही वर्ड दिन्छु, त्यो तपाईँको लागि के हो, के मिनिङ राख्छ हजुरले भन्नुपर्ने हुन्छ। Success,
Help,
help. Okay. Startup life,
ups and downs,
ups and down. सबैभन्दा ठुलो रिस्क भनेको?
आफू जतिखेर पनि सही छु भन्ने
त्यो सबैभन्दा ठुलो रिस्क। फिनटेकको भविष्य भनेको
एकदम उज्जवल, एकदम उज्जवल।
उज्जवल छ। हजुरको मर्निङ केबाट स्टार्ट हुन्छ?
आँखा खोलेर
के तपाईँलाई के लाग्छ नेपालमा फिनटेक इन्डस्ट्रीको भविष्य कस्तो छ?
वान वर्डवाला हो, लामो ए ओके ओके ओके।
अब यो अलि लामो जान मिल्छ, त्यो सेगमेन्ट सक्यो। हजुर,
नेपालमा फिनटेक सेक्टरको त एकदम राम्रो छ,
यसको सम्भावना, यसको भविष्य हजुरले चर्चा गर्नुपर्दा।
एकदम। यसको वर्तमान होइन, यसको चाहिँ भविष्य, यसको वर्तमान यसको भविष्य चाहिँ एकदम सुनौलो देख्छु मैले होइन।
हजुर।
अब त्यो पनि होइन, हाम्रो चाहिँ 365 दिनमा 360 दिन हो होइन। किन भन्दाखेरि म सिस्टममै बसिरहेको छु होइन। किन भन्दा च्यालेन्जेस पनि आइहाल्छ नि होइन। जति जति चाहिँ अर्गनाइजेसन्सहरू ठुलो हुँदै गयो, जति जति चाहिँ ट्रान्जेक्सन हामीले प्रोसेस गर्दै गयौँ, त्यति त्यति रिस्क बढ्दै जाने हो होइन। र त्यति त्यति नयाँ नयाँ टेक्नोलोजी हामी जति जति नयाँ नयाँ टेक्नोलोजी हामीले बनाउँदै जान्छौँ, त्यति त्यति रिस्क बढ्दै जाने हो। किन भन्दा त नयाँ बनाउनु पऱ्यो, धेरै नयाँ बनाइसकेपछि त नयाँ बनाउने चिज फेरि खोज्नु पऱ्यो नि त होइन। यो नवीनतम प्रयासमा चाहिँ
त्यो भनेको यो चोर पुलिसभन्दा सधैँ अगाडि हुन्छ भने जस्तै भन्न मिल्छ यसलाई?
परिवर्तन परिवर्तनभन्दा अगाडि हुन्छ भन्ने जुन हुन्छ नि, अहिले अलिकति यो अलि साहित्यिक होला होइन, नाराबाजी गर्न मिल्ने होला होइन।
भन्न चाहिँ मिल्छ।
परिवर्तन परिवर्तनभन्दा अगाडि हुन्छ भन्ने खालको चाहिँ परिवर्तन भइसकेपछि त अर्को परिवर्तन गर्न मिलिहाल्यो कि फेरि
परिवर्तन बाहेक अरू सबै परिवर्तन छ भन्नु पनि मिल्छ, मिल्यो होइन।
मिल्छ।
अब यो नेपालमा उद्यमीहरूको लागि जुन इकोसिस्टम छ त्यो कतिको सपोर्टिभ छ जस्तो लाग्छ, अथवा त्यो भित्र गर्नुपर्ने काम हजुरले के के देख्नुहुन्छ?
अब मूलत भनेको विषयगत नलेज चाहिँ अलि कम हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अलिक सिरियस बिजनेस गर्न खोज्दाखेरि अनि विषयगत
जो जो मान्छेले बिजनेस गर्न खोजिरहेको छ उनीहरूसँग विषयगत नलेज नभइकन बिजनेस गरिरहेको छ।
बिजनेस गर्नु छैन। अब जस्तै होटेल म्यानेजमेन्ट केही थाहा छैन, रेस्टुरेन्ट खोलेको छ होइन, त्यो चाहिँ रिस्कहरू हो होइन। केही त्यो केही विशेष आफूले चाहिँ आर्जित गरेको चाहिँ लगाउनु मिल्ने खालको चाहिँ हिसाबले हुन्छ। र खालि अब यो एकदम ट्रेन्ड अनुसार चल्दाखेरि चाहिँ अलिकति एउटा अलिक गहिरो प्रभाव भएको, गहिरो फाउन्डेसन भएको अर्गनाइजेसनहरू चाहिँ ठुलो हुन सक्ने अर्गनाइजेसनहरू चाहिँ बिल्ड गर्न गाह्रो हुन्छ गहिरो नलेज नहुँदाखेरि चाहिँ।
एउटा कुरा त्यो भयो होइन। हामीले पुरै इकोसिस्टमको कुरा गरेका छौँ।
हजुर।
इकोसिस्टमकै कुरा गर्दाखेरि चाहिँ
अब इको सिस्टममा भनिसकेपछि मैले चाहिँ अब यो स्कुल कलेजेसदेखि नै मैले
अलिकति इन्भाइरोमेन्टको नै कुरा गरौँ, इन्टरनल एक्सटर्नल दुइटै।
ओके, अब इन्टरनल अब त्यही पर्टिकुलर अर्गनाइजेसनमा पनि टिम कम्पोजिसनदेखि लिएर होइन, केही बिल्ड गर्नलाई ठिक मान्छेहरू एकअर्काले विश्वास गरेर आउनु पर्यो होइन। अलिकति कसैलाई बढी फाइदा हुँदैमा चाहिँ विचलित भएर चाहिँ अर्कोतिर जानु भएन, त्यो स्थायित्व भनौँ न, अडिग भएर बस्यो भने न चाहिँ बिल्ड हुँदै जान्छ चिजहरू भन्ने पाटो हो इन्टरनल उमा चाहिँ। र अब फन्डको जोहो गर्ने पार्टदेखि लिएर होइन, हामीलाई चाहिँ अलिकति सजिलो छ जस्तो चाहिँ लाग्छ मलाई यो फन्ड सन्ड यतातिरको मामलामा। किन भन्दाखेरि अब ब्याङ्क नभए सहकारी, सहकारी नभए चाहिँ होइन आफन्त होइन, कसै कोही न कोही बाहिर छँदैछ होइन, यो पालिको चाहिँ मलाई भनेर चाहिँ माग्नै मिल्ने हैसियतका हुन्छन् कोही कोही होइन, त्यस्तो नजिकका।
ट्रिपल एफ भन्छ नि, फ्यामिली, फ्रेन्ड अनि फुल
फुलहरू चाहिँ अलिक नेपाली मान्छेहरू चाहिँ बाठा छन् हेर्नुहोस्, फुल बनाउन त्यति सजिलो छैन नेपालीहरूलाई, त्यो पाटो छ।
होइन? छैन। अँ,
इन्टरनल्ली कुरामा त्यो हो। एक्सटर्नल्लीमा चाहिँ अब यो स्कुल कलेजेसहरूमा पनि सर्टेन एजुकेसन चाहिँ अलि परिमार्जित हुन्छ होला। अब हाम्रो अहिलेको शिक्षा मन्त्रीलाई हेर्दाखेरि पनि होइन, त्यसमा चाहिँ आशावादी छु होइन।
अँ, अँ,
अलि अगाडि चाहिँ अब किताबै नपुग्ने त्यस्तो बेसिक समस्यामै थियौँ कि हामीहरू होइन, किताबै पुगेको छैन तपाईँ कोर्स चेन्ज गर्ने कुरा गर्नुहुन्छ यार भन्ने त्यो एउटा हुन्छ नि, त्यो थियो।
अँ,
अब के छ अब अहिले त्यो चाहिँ केही परिवर्तन आउला त्यो हिसाबमा होइन।
अँ,
र अब सिकाइका अन्य माध्यमहरू छन् होइन, ती सबै नै इकोसिस्टमकै पार्ट हो होइन। अब यो हजुरले पोडकास्ट गर्दै हुनुहुन्छ, योबाट पनि कसै न कसैले केही न केही आइडिया लिन सक्छ होइन, केही न केही आइडिया रिफाइन गर्न सक्छ होइन, र चाहिँ केही गरौँ भन्ने चाहिँ जाग्न सक्छ नि त ऊर्जा।
अँ। हाम्रो मुख्य उद्देश्य भने नै जो अहिले 15-20 वर्षमा हुनुहुन्छ उहाँहरूले केही न केही कुरा सिक्नु पाउनुहुन्छ भन्ने हाम्रो उद्देश्य छ।
अनि अलिकति समाजले अलिकति रिस्क लिने भनौँ न, हामी चाहिँ थाहा भएका बाटा होइन, मै दौडिन अभ्यस्त छौँ कि जस्तै अब एक खालको अब वेल्थ एकुमुलेसनको लागि बाहिर जानुपर्छ भन्ने जुन हामीले अघि नै पनि कुरा गऱ्यौँ होइन, जुन म पनि सोध्छु 360 दिनमा 300 कति 65 दिन 65 दिन म पनि सोध्छु त्यो होइन।
पैसा अँ,
त्यो मात्रै तरिका होइन, जे चिजको पनि एउटा मात्रै तरिका हुन्छ भन्ने त्यो एकदम यो चाहिँ हार्ड लाइन एकदम एक्सट्रिमवाला हुन्छ नि, यसरी मात्रै हो भन्ने चाहिँ म चाहिँ त्यो चाहिँ त्यतातिर चाहिँ नजाउँ भन्छु मैले चाहिँ होइन।
अँ, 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 अँ,
र एज समाज हामीले रिस्क लिनै जाने छैनौँ भनौँ न, एक खालको कसैले अब सेयरमा हुन्छ भनेर लगाइदिन्छ अनि त्यसपछि हामी सेयरमा जान्छौँ सबैजना एकैचोटि फेरि होइन।
सबैजना।
अब हालसालै को को जानुभएको छ होइन सेयरतिर होइन।
अँ,
सो त्यो छ। अब सिक्दै गर्ने टिक्छु भन्ने हिसाबले गऱ्यो भने हो। अब यो चाहिँ ठ्याक्कै ट्रेन्ड वाइज जाने होइन, बिजनेसमा पनि त्यही हिसाबले ट्रेन्ड वाइज गयो भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ ट्रेन्डमै।
अँ, यो इन्भाइरोमेन्ट कतिको सपोर्टिभ छ, जस्तो यो पुरै इन्भाइरोमेन्ट जसमा आर्थिक अवस्था स्थिति, गभर्मेन्टको पोलिसीहरू होला, यसलाई कसरी हेर्नु भएको छ?
अब सपोर्ट भनेकै के हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ कि। सपोर्ट अब जस्तै चेयर हो कि, बोकेर कसैले लाँदैन, चेयर चाहिँ छ, चेयरहरू प्रशस्तै छन्, बोकेर हजुरलाई कसैले लाँदैन, बस्नलाई चेयरमा चाहिँ छन् छन् त्यहाँ पर्याप्त छन् होइन।
छ। लाग्दैन। चेयरहरू चाहिँ छन्, पर्याप्त छन्।
बोकेर लाने मान्छे पनि हुन्छन् होइन, अब त्यो सबैले पाउँदैन
आउँदैन।
होइन। सबैले किन पाउँदैनन् त भन्दाखेरि कोही अरूको लागि हुन तयार छैन। कसैलाई म ल बोकेर लान्छु तिमीलाई यहाँ त्यहाँसम्म भनेर कोही तयार भएन, अर्को मान्छेले चाहिँ त्यस्तो चाहिँ पाउने हुन्छ। मैले सपोर्ट पाइरहेको छैन किनभने मैले कसैलाई सपोर्ट गरेकै छैन। म आफूलाई हेर्दाखेरि मैले त्यो फिल गर्छु कि मैले यो सपोर्ट जुन पाइराखेको हुन्न, किन भन्दा मैले अरूलाई सपोर्टै गरेको छैन त। मैले अर्कोलाई गरे पो अर्कोले मलाई गर्छ भन्ने हो नि त। त्यही मान्छेले नभए पनि अरू कसैले गर्छ भन्ने हो नि त। बेसिक सिद्धान्त सप्लाई अफ सपोर्ट हुनु पऱ्यो कि। र अब हामीले सबै चिजमा चाहिँ आफूले खोज्ने भइ नै हाल्यो।
सपोर्ट भनेको एकतर्फीले मात्र भएन यो।
सपोर्ट त एकचोटिमा त एकतर्फी नै हुन्छ। मैले हजुरलाई सपोर्ट गर्दाखेरि मैले सपोर्टै गर्ने हो कि त्यो दुवैजनालाई फाइदा हुन्छ, विन विन भन्ने खालको त्यो चाहिँ होइन, तत्कालै नहुन सक्छ होइन, त्यो छ।
तत्काल नहुन सक्छ।
र त्यो सिद्धान्तमै काम गर्न थाल्यो भने हुँदैन क्या। मैले तपाईँलाई गर्छु, तर मैले तपाईँलाई गर्नु भनेको चाहिँ मैले अब भनौँ न यो समाज होइन, यो देश विश्वलाई गरे आउँ र विश्व समाज देशले मलाई पनि गर्छ भन्ने चाहिँ विश्वास राखेर चाहिँ मैले गर्नु पर्यो सपोर्ट गर्ने भने चाहिँ। त्यो हिसाबले मैले अघि नै भनिहालेँ, कुर्चीहरू छन्, बोकेरै लाने चाहिँ कम छन्, बोकेर लाने पनि मान्छे हुन्छन्।
कम छ।
किन कम छन् त भन्दाखेरि म अरू कसैलाई बोक्न रेडी छैन। मैले आफू जसलाई सक्छु मैले त बोक्न सक्छु नि त। मैले बोक्न सक्ने मान्छेहरू छन् नि होइन, तर म कति तयार भएर बोक्छु त उनीहरूलाई भन्ने कुरा मैले हेरेँ भने पो अनि मलाई पनि बोक्ने मान्छेहरू छन् भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ एकदम निस्वार्थी भावले गर्ने भन्छ नि, त्यो हाम्रो अलि अलि त्यहाँ चाहिँ त्यो गर्दै गयो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
त्यो खालको हाम्रो परिपाटी अथवा ट्रेन्ड कमजोर भएको हो कि बन्न बाँकी छ?
अब यो हाम्रो ऱ्यापिड माइग्रेसनको जुन स्टोरी छ त्यसले पनि होला होइन, गाउँबाट सहर हामी चाहिँ कति होइन, अब विगतका चाहिँ 7-8 पुस्ता हेर्ने हो भने 3-4 पुस्ता एउटै ठाउँमा थियो, त्यसपछि चाहिँ एउटा पुस्ता कहाँ छ, एउटा पुस्ता कहाँ छ, अर्को पुस्ता कहाँ छ, अर्को पुस्ता कहाँ हुन्छ होइन, जुन त्यो ऱ्यापिडली चेन्ज भइरहेको छ नि त्यो हुँदाखेरि नै चाहिँ अलिकति एउटा चाहिँ ठाउँसँग जोडिने होइन, कम्युनिटी भने त न्युट्रल चिजले कनेक्ट हुनु पऱ्यो कि त्यो कनेक्सनको चाहिँ ह्युमन टु ह्युमन कनेक्सन होइन। र अब त्यही होइन, मैले रामलाई गर्छु, मैले एकतर्फी गर्ने हो, राम जस्तै अरू कोहीले मलाई गर्छ भन्ने त्यो विश्वास लिन नसक्नु भनेको के हो त भन्दाखेरि त्यसले चाहिँ प्रब्लम हो जस्तो लाग्यो मलाई होइन।
ओके।
सामाजिक रूपमा हामीले गर्नुपर्ने, हाम्रो अब यो पुस्ताले गर्नु सक्नुपर्ने भने चाहिँ त्यो च्यालेन्ज देख्छु कि मैले, हेल्पिङ कल्चर, अरूलाई चाहिँ सपोर्ट गर्ने कल्चर इस्ट्याब्लिस होस् भन्ने मेरो कामना हो।
ओके। अब यो मोरुको आगामी योजना, अब उसको फिचरमा फोकस हुन्छ कि एक्सपान्सनमा हुन्छ कि कोल्याबोरेसनमा हुन्छ?
हजुर, अब त्यो त हजुरले त तिनटै हाम्रो चाहिँ मूल सूत्रै पहिचान गरिदिनु भयो होइन।
हजुर।
र अब एज अ स्टार्टअप किन भइरहेको छ भने हामी सेट भइसकेको छैन कि, सेट भयो भने खालि त्यो एक्सपान्सन मात्रै गर्ने भन्ने हुन्थ्यो होला होइन। आफूले बेच्ने कुरा के हो, what we are offering broadly त छ होइन, तर we are still trying to figure out के, त्यो भएर नै मैले स्टार्टअप नै हो भनिरहेको छु होइन। सो त्यो कारणले पनि जस्तो जस्तो सिचुएसन हुन्छ त्यस्तै त्यस्तै चाहिँ गर्दै जाने हुन्छ। हामीले अहिले देखेको बाटोमा चाहिँ फिचर नै थप्दै लाने हो, फिचर नै फोकस गर्ने हो।
फिचरमा फोकस गर्ने।
फिचरै अहिलेसम्म अब जुन अघि नै मैले हजुरलाई नोट आउट गरेँ नि होइन, यो यो फिचर छन् भन्दाखेरि अब सुन्दाखेरि चाहिँ छ होइन, छ नि त फिचरहरू एक्स्ट्रा त छ, अभियसली छ, त्यो चाहिँ डिप वर्क गरेपछि कहीँ न कहीँ देखिन्छ होइन।
देखिन्छ।
तर त्यसले चाहिँ तपाईँको जीवन चाहिँ एक्स टाइम्स बेटर गराएन के, त्यो भए तपाईँ पनि मरुमा हुनुहुन्थ्यो, जो पनि मरुमा हुन्थ्यो होइन, राइट। सो त्यो ठ्याक्कै हामीले चाहिँ त्यस्तो चाहिँ फ्युचर बिल्ड गर्ने क्यापेबिलिटी भयो भने न हामीले बनाएको कुनै फिचर चाहिँ त्यस्तो युगान्तकारी होला होइन। मोर अफ त्यो थट प्रोसेसले ड्रिभन भएर we like to roll out some एकदम इन्ट्रेस्टिङ फिचर्स होइन। बिचमा चाहिँ यो सोसियल मिडियाको खड्किया थियो नि त, नेपालकै आफ्नै सोसियल मिडिया किन छैन, होइन, त्यो पनि was one of our feature, हामीले डिस्कस गरिराखेको फिचरै हो कि त्यो इन्टरनल टिममा चाहिँ।
भनेको त्यो त्यही एपमै सोसल मिडिया पनि हुने।
सोसियल मिडिया, यस पनि हुने, सोसियल मिडिया कन्टेन्ट चाहिँ किङडम होइन, सबै चाहिँ त्यहीँ भयो भने चाहिँ ऊ
भनेको यता यो अलिकति हाम्रो पात्रले गरे जस्तै हो अथवा अलिक डिफ्रेन्ट?
डिफ्रेन्ट डिफ्रेन्ट पेमेन्ट चाहिँ फर्स्ट होइन, पेमेन्ट चाहिँ फर्स्ट भयो होइन।
डिफ्रेन्ट फर्स्ट, पेमेन्ट फर्स्ट होइन। अब हाम्रो पात्र एउटा पात्रबाट अलिकति सोसल नेटवर्क जस्तो अनि पेमेन्टमा पनि गएको छ।
त्यो हिसाबले सोसियल नेटवर्क कै हिसाबले चाहिँ बढी भनौँ न गर्ने भनेर। अब त्यो अगेन धेरै चिज सोचिन्छ, धेरै चिज प्लान आउट गरिन्छ। मैले भने ओपन टु that भनेको मैले हाम्रो चाहिँ सोच प्रोसेसको अलिकति हजुरलाई ग्लिम्स दिएको त्यो पार्ट हो। अनि अब यस्तै कोलाबोरेसनमा चाहिँ त्यसपछि फिचरपछि कोलाबोरेसन अनि एक्सपान्सन, त्यो चाहिँ त्यसको अर्डर चाहिँ त्यसरी हो।
अनि एक्सपान्सन। अर्डर त्यसरी हुन्छ, तर हुनु चाहिँ तिनटै हुन्छ,
कोलाबोरेसन गर्न तिनटै चाहिन्छ नि, कोलाबोरेसन गर्न पनि फिचर चाहियो,
चाहिन्छ, फिचर चाहियो।
तपाईँलाई चाहिने फिचर मैले दिन सकेँ भने न कोलाबोरेसन हुन्छ,
काहीँ न काहीँ केही आफ्नो युनिकनेस उसँग नभएको चिज आफूसँग हुनु पऱ्यो।
आफूसँग हुनु पऱ्यो न कोलाबोरेसन हुन्छ होइन।
ओके।
सो त्यो हिसाबले चाहिँ त्यो भयो। अनि अब त्यसपछि यो मार्केटिङ लगायत अरू कुरा चाहिँ हाम्रो you really want हाम्रो चाहिँ बनाएको कुनै एउटा फिचर चाहिँ चलिदियोस् होइन, एकदम मान्छेहरूले चाहिँ रुचाओस्, त्यो मान्छेहरूको प्रब्लम उसले चाहिँ सल्भै गरोस् कि सल्भ गरे जस्तो गर्ने मात्रै होइन, गरोस् नै, रियल सेन्समा सल्भ गरोस् भन्ने खालको छ।
रियल सेन्समा
अब त्यसको लागि पनि हामीले चाहिँ कोलाबोरेसन नभइकन हुँदैन होइन। आफैले मात्रै गर्न सक्ने चिज त थोरै छन् नि त, दुईवटा इन्टिटिज, दुईवटा टाइपको इन्टिटिज, दुईवटा इन्डस्ट्रिज कोलाबोरेट गर्यो भने होइन न केही हुन्छ।
छँदैछ। एउटा श्रृङ्खला, एउटा होइन, जीव जीवस्य जीवनम भन्छ कि होइन, त्यो परनिर्भरता कायम रहि नै रहन्छ। हजुरलाई फ्याट्ट मन्त्री बन्ने अवसर आयो भने कुन चाहिँ मन्त्रालय हजुरले छान्नुहुन्छ, म यो मन्त्री बन्छु, यो काम गर्छु भनेर?
मलाई चाहिँ अब टेक्नोलोजी नै भयो मेरो डोमेन होइन, सो टेक्नोलोजीकै उमा चाहिँ गर्छु होला। अब त्यो त सायद लिइसक्नु भएको छ, पोर्टफोलियो खाली छैन।
खाली छैन। सूचना प्रविधि मन्त्री
सूचना प्रविधि अब मन्त्री नै त हुन्छ अब हाइपोथेटिकल्ली,
होइन। ओके, जेनजी आन्दोलन भएको छ, यो आफैमा अलि अलौकिक तरिकाले जस्तो देखिन्छ, युनिक तरिकाले होइन, अद्भुत अद्वितीय भनौँ न। यसको जुन एकैचोटि जुन आयो नि, यसले आउटपुट ल्यायो, यसलाई हजुरले हेर्दाखेरि यो वरदान जस्तो लाग्छ कि अभिशाप जस्तो लाग्छ?
अब त्यो कुराले के फरक पार्छ भन्ने हो होइन, वरदान होस् अभिशाप होस् होइन, एउटा परिवर्तन
त्यसले फरक पोजिटिभ पार्छ कि नेगेटिभ के पारिरहेछ, के पार्न सक्छ?
पोजिटिभली नै लिनुपर्छ हेर्नुहोस्, त्यो बाहेक अरू विकल्पै छैन। हामीले जे हरेक चिज जे हुन्छ, जे धरतीमा हुन्छ त्यसलाई पोजिटिभली नै लिने हो। इभन चाहिँ अस्ति अस्ति के न्युज आइरहेको थियो चाहिँ एउटा के एलियन सिप चाहिँ गयो अरे हाम्रो सोलर सिस्टमबाट भनेर होइन,
गयो कि आउँदैछ भने
गयो कि अब खै त्यो मैले डिटेलमा थाहा छैन होइन, त्यो भेरिफाई गरौँला बिस्तारै होइन। तर अब त्यो आएर पृथ्वीलाई हानेर भयो नि हामीले चाहिँ त्यो पोजिटिभै भयो भन्ने बाहेक उपाय छैन क्या।
पाइन्छ।
म चाहिँ त्यति बायस टुवर्ड्स पोजिटिभिटी हुन चाहन्छु कि होइन। सो मैले त्यही नै भने एकदम पोजिटिभली पोजिटिभ नै हो, जे भयो एकदम पोजिटिभ भयो।
भयो, एकदम दार्शनिक खालको आध्यात्मिक खालको एन्सर आयो।
अब अलौकिक पारलौकिक हो भन्नुभयो हजुरले, त्यो भएर त्यतातिर गयो होला कुरा।
फेरि एउटा सानो ऱ्यापिड फायर सेगमेन्ट छ हामीसँग, गरौँ?
हुन्छ गरौँ,
तयार हुनुहुन्छ?
तयार
एकदम सामान्य खालको छ।
हुन्छ, रिल्याक्स भएँ म।
टी कि कफी? ओके। क्यास कि डिजिटल?
डिजिटल,
एन्ड्रोइड कि आइफोन?
एन्ड्रोइड, सिम्पल सस्तो।
एन्ड्रोइड। मर्निङ कि नाइट काम गर्नलाई?
Morning morning.
Morning.
ओके, हजुरको फेभरेट बुक?
फेभरेट बुक ठ्याक्कै मैले भन्नै सकिनँ अहिले।
आएन।
ठ्याक्कै भन्न सकिनँ मैले।
ओके,
अब किन भन्दा धेरै छन्। मलाई चाहिँ त्यो घुम्ने स्थान, घुम्ने मेचमाथि अन्ध मान्छे
एउटा छान्नै गाह्रो भयो। अन्ध मान्छे होइन, भएर परिहाल्यो।
भैरव, हजुर, भूपी शेरचन।
ओके, सरी, भूपी शेरचन। हजुरको फेभरेट अथवा यसो भनौँ, हजुरको ड्रिम ट्राभल डेस्टिनेसन?
त्यस्तो ठ्याक्कै त छैन, तर सगरमाथा चढ्ने होला अब अहिले एकदम।
Sagarmatha. स्टार्टअप हिरो इन नेपाल भन्नु पऱ्यो भने
अब हामीले ठ्याक्कै चिनेकै छैनौँ कि असली हिरो चाहिँ हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
है?
ठ्याक्कै स्टार्टअप मैले अब हाम्रै इन्डस्ट्रीको भन्नुपर्छ जस्तो लाग्छ मलाई, हाम्रो विश्वास ढकाल दाइ।
विश्वास ढकाल दाइ। ओके, वर्क फ्रम होम कि अफिस?
अब वर्क हुनु पऱ्यो जहाँबाट भए पनि, त्यो चाहिँ म एकदम flexible.
एउटा छान्नु पऱ्यो भने
Office
office. Okay, stress हटाउने तरिका?
हिँड्यो भने
हिँडिरहने। ए, हिँड्यो भने स्ट्रेस घट्छ।
स्ट्रेस घट्छ।
ओके, मोरलाई तिनवटा शब्दमा तपाईँले डिफाइन गर्नु पऱ्यो भने?
मेरो लागि, कसको लागि?
हजुरको लागि, आफ्नै लागि।
मेरो लागि त एक्सपेरिमेन्ट, एउटा इनर्जी, एजुकेसन,
एजुकेसन,
तिनटै।
तिनटै। नर्मली जो उद्यमशीलतामा लागेको हुन्छ उनीहरूमा स्टामिना चाहिँ अलिक धेरै हुनुपर्छ भनिन्छ कि, एकदम जति उतार चढाव आयो नि नथाक्ने त्यो स्टामिना, त्यसलाई होल्ड गर्ने क्या, त्यो यहाँले कसरी हेर्नुहुन्छ, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हो, विभिन्न टाइपका मान्छे चाहिन्छन् भन्छु म चाहिँ होइन। कोही चाहिँ स्ट्यामिना नआएका पनि चाहिन्छ हेर्नुहोस्, किन भन्दा सही चिजमा पुग्नु नि त पऱ्यो नि, एउटै खाल्टो खनिराखेर चाहिँ पानी आउँदैन कतिपय केसमा होइन, चाहिन्छ त्यो।
चाहिन्छ। कहिलेकाहीँ चेन्ज पनि चाहिन्छ।
सिङ्गल ट्रुथ भन्ने नै छैन कि भन्ने मेरो मूल विश्वास चाहिँ एउटै तरिका छैन केही चिज हुने।
छैन, छैन। भनेको डिफ्रेन्ट चाहिरहन्छ
अब जस्तै पानी खान यसरी नै खानुपर्छ भन्ने छैन, स्ट्र हालेर खाए नि हुन्छ।
होइन? हो, हामी यो पडकास्टको अन्तिम अन्तिम चरणमा छौँ अब है। अन्त्यमा जब टफ टाइम आउँछ नि, टफ टाइम फिल हुन्छ, त्यो बेलामा आफूले आफूलाई कसरी मोटिभेट राख्नुहुन्छ?
मैले अब मेरो पर्सनल ऊ चाहिँ प्यारेन्ट्सतिर फर्किन्छु, आफूभन्दा अग्रजतिर फर्किन्छु। अलिकति गाह्रो भयो कि होइन, त्यो मलाई यो गाह्रो भयो भनेर जान्छु भन्नु चाहिँ होइन, होइन त्यो गर्दा सायद छिटो सल्भ हुन्थ्यो होला होइन, तर त्यो एक खालको ऊर्जा भनौँ न,
त्यहाँबाट हजुरले लिनुहुन्छ
ऊर्जा, मोटिभेसन, पोजिटिभिटी चाहिँ एक खालको मैले लिन्छु आफूभन्दा अगाडिका मान्छेहरूबाट।
अगाडिबाट।
ट्रबल पर्दा आफूभन्दा अगाडिहरूको, अनि केही चाहिँ रिस्क लिनु पर्यो भने चाहिँ आफूभन्दा अगाडिहरूको होइन, त्यो चाहिँ मैले
यो यात्रामा एकदमै दिक्क लागेर थकाइ लागेर यो छोडिदिउँ, यो सब छोडिदिउँ भने जस्तो भएको छ कहिले?
छ
फ्रिक्वेन्टली भएको छ कि कहिले काहीँ?
होइन। त्यही त भने त 365 दिनमा 65 दिन त गाह्रो भइहाल्छ नि, त्यति त झेल्नै पर्यो नि।
365 दिनमा 65 दिन गाह्रो हुन्छ। झेल्नु पऱ्यो। 300 दिन चाहिँ स्मुथ।
मक्खन।
ओके, हामीसँग यङ भ्युवर पनि हुन सक्नुहुन्छ, यसो भनौँ हामीसँग यङ भ्युवर पनि हुनुहुन्छ। उहाँहरूले हेर्नुभयो भने जो उहाँले आफ्नो जुन सपना देख्नु भएको छ त्यो सपनाको लागि कुनै एउटा एक्सनै लिन सक्नु भएको छैन भने उहाँलाई हजुरको के सन्देश रहन्छ?
अब एक्सन त लिइसक्नु हो, सपना देख्नु हो भनेपछि होइन, ठिक छ। सो एक्सन लिइसक्नु, अब सेकेन्ड स्टेप लिनुहोस् न भन्ने।
सेकेन्ड स्टेप लिनु पऱ्यो, लिइसक्नुभयो।
फर्स्ट स्टेप लिइसक्यो,
सेकेन्ड स्टेप केही गर्नै गाह्रो हुन्छ क्या, उसलाई उठ्नै गाह्रो हुन्छ, उसलाई के
त्यो स्टेप सेकेन्ड हो भनेर चाहिँ लियो भने सजिलो हुन्छ।
सहिलो हुन्छ। फर्स्ट स्टेप चाहिँ उसले मैले आइडिया आउनु फर्स्ट स्टेप।
आइडिया आउनु फर्स्ट।
समस्या चाहिँ के हुन्छ भने धेरै आइडिया चाहिँ धेरै आउँछ क्या, उसले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैन, उसले त्यसलाई उतार्न सक्दैन। उतार्नको लागि चाहिँ फर्स्ट स्टेप फेरि के?
अब पहिला त कागजमा उतार्यो भने हुन्छ हेर्नु, धेरै चाहिँ चिज चाहिँ क्यापिटल भन्छ नि, क्यापिटल भनेको पैसा होइन कि, क्यापिटल लेटरमा लेख्न सक्नु पऱ्यो कि।
क्यापिटल लेटरमा लेख्न सक्नु पऱ्यो,
तपाईँको आइडिया क्यापिटल लेटरमा लेख्न सक्नु पऱ्यो कि,
त्यसले हेल्प गर्छ।
त्यो सेकेन्ड स्टेप हो क्या। आइडिया आउनु फर्स्ट स्टेप भइसक्यो, सेकेन्ड स्टेप लिने हो। सेकेन्ड स्टेप लिएपछि त
अरू केही सन्देश हाम्रो भ्युवरहरूलाई?
अब धेरै अब आत्तिएर काम छैन, जे हुने हुने टाइममै हुन्छ। टाइम आएछ भने हुन्छ, टाइम आएछ भने तपाईँको टाइम चाहिँ आउँछ होइन। तर त्यतिन्जेलसम्म चाहिँ बसिरहनु पऱ्यो, कति ठाउँमा टिकिरहनु पर्छ होइन, आफूलाई बिल्ड गरिराखौँ।
हुन्छ श्री सर, यहाँलाई समयको लागि, यहाँको अमूल्य शब्दहरूको लागि धेरै धेरै धन्यवाद छ। हामीले आज यो पडकास्टमा धेरै महत्त्वपूर्ण कुरा, मलाई पनि व्यक्तिगत रूपमा इन्सपाइरिङ लाग्यो, धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त भयो। हामीले एजुकेसनको कुरा गऱ्यौँ, टेक्नोलोजीको कुरा गऱ्यौँ, फिनटेकको कुरा गऱ्यौँ, आफ्नो पर्सनल लाइफको स्टोरीको कुरा गऱ्यौँ, उतार चढावको कुरा गऱ्यौँ। यसबाट जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जीवनमा काहीँ न काहीँ भ्यालु एडिसन गर्नुहुन्छ भन्ने मैले व्यक्तिगत रूपमा विश्वास लिएको छु। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.